दर्शकबिन, यति बेला दाङ जिल्लामा एउटा आङ जिरिङ्ग हुने घटना घटेको छ। 17 वर्षीय स्मित प्रधानलाई पटक पटक चक्कुले शरीरका विभिन्न ठाउँमा प्रहार गरी विभत्स हत्या गरिएको अवस्थामा उनको शव नालीमा भेटिएको छ।
चक्कुले यसरी हान्दै गोप्दै निकाल्दै हान्दै गोप्दै निकाल्दै गरेको रहेछ। यति यति के अरे एकान भित्ताको फरक पनि छैन, यत्नै छ, यत्नै यत्नै गोपेको चक्कुहरू जियाजी नै छ।
जिया जिया नै छ त्यस्तो है।
केही दिन अगाडि फेसबुकमा एक युवतीले भेट्न बोलाएकी थिइन् स्मित प्रधानको साथीलाई र स्मित प्रधानको साथीको आग्रहमा केटीलाई भेट्नको लागि उनीहरू रातिको समयमा आएको र चक्कु प्रहार गरी विभत्स रूपमा हत्या गरिसकेपछि अर्को दिन उनको शव भेटिएको थियो।
अपरिचित व्यक्तिले फेसबुक मार्फत बोलाएर यही नालाको लास्टतिर खेतमा बसेर बोलाएको। अनि त्यसपछि अन्य अन्य व्यक्तिहरूलाई पछि आएर आक्रमण गरेर चक्कु समेत चक्कु हानेको डामहरू धेरै धेरै चाल्नो जस्तो झिया झिया थियो अगाडि पछाडि शरीर। अनि।
यहीँनिर 17 वर्षीय स्मित प्रधानको शव भेटिएको थियो। उनी चाहिँ पोखरामा अध्ययन गर्दै थिए। पोखरामा ब्रीटिस आर्मीको तयारी गरिरहेका उनको हत्या भइसकेपछि उनको शवलाई यहीँनिर व्यवस्थापन गरिएको थियो।
पोखराबाट आएको 3 दिन भएको थियो अरे। अनि घरमा अनि त साथीले जाम मेरो साथीको बर्थडे छ भनेर त्यसरी आउँदाखेरि साथीको ज्यान गयो क्या, साथीको साथीमा आउँदा।
पोखरा बसेर पढ्ने अनि ट्रेनिङ ल्याएको आर्मी हुनलाई राम्रो बच्चा रहेछ कि, आफ्नै भाइ छोरा जस्तो लाग्यो, हेर्न पनि सकेन सर हिजो।
ए अब
दर्शकबिन, दाङको राप्ती गाउँपालिका वडा नम्बर 4 को दोलाईघाट नाला नजिकै 16 वर्षीय स्मित प्रधानको शव भेटियो। जहाँनिर हामी उभिएका छौँ यहाँनिर हत्या गरेर विभत्स तरिकाले शरीरका विभिन्न ठाउँमा चक्कु प्रहार गरी विभत्स हत्या गरिसकेपछि यहाँनिरबाट शवलाई लतार्दै यतातिर लगेको अवस्था तपाईँलाई हामी देखाउँछौँ। यहाँनिर ब्लडै ब्लड छ। यहाँनिर यता यता काँधहरूमा चक्कुले झिया झिया पारेर हत्या गरिएको अवस्थामा उनको शव यहाँदेखि करिब 10 मिटरको दूरीमा यो नालामा शव फेला परेको थियो। तपाईँ देख्न सक्नुहुन्छ। यही ठाउँनिर तपाईँ यहाँनिर हामी देखाउन चाहन्छौँ तपाईँलाई टाउकोलाई पटक पटक यो सिमेन्टीको भित्तामा ठोक्काएर यहाँनिर धेरै ब्लड बगेको छ। त्यसपछि शवलाई यतातिर फालिएको छ। एकदमै रगतै रगत गन्ध आइरहेको छ। यस्तो जघन्य अपराधमा संलग्नहरूलाई गम्भीर अनुसन्धान गरी उनलाई कारवाहीको दायरामा ल्याउनको लागि हामी चाहिँ नेपाल प्रहरीसँग जोरदार माग पनि गर्दछौँ।
यो ढिकमुनि छ अलिकति ढिकमा, अब त्यो टाउको यता टाउको थिच्चाएर हानेको या त के गरेको त्यो डिलमा छ रगत। अनि त्यस पछाडि तल उसमा लगेर यस्तो अवस्थामा लास फालिदिएर ज्याकेटले मुख ढाकिदिएको। चक्कुले शरीर त देख्ने जस्तै छैन त, अगाडिको भागको त केही देखेन।
केले प्रहार गरेको जस्तो देखिन्छ?
धेरै चाहिँ चक्कुकै ऊ छ, चक्कु गोप्दै थुत्दै निकाल्दै गरेको यो भागभरि पुरै चक्कुको खट्टै खट छ टाउकोमा नै यो भाग शरीरमा।
कुनमा, टाउकोमा?
अनि
पछाडि
एउटा डाम मात्रै लट्ठीको छ, अनि अरू धेरै छ उसको चक्कुको बरार गरेछ। अनि यस्तो अवस्थामा लगेर फाल्दैछ। बाबुको खुट्टा उँभो थियो, त्यो के अरे टाउकाहरू थियो। बाबुको हेर्ने जस्तो छैन त, पुरा शरीरमा दागै दाग थियो। भर्खर 17 वर्षको बच्चा त भएको।
के नाम रे?
नाम त के हो, नाम त खासै थाहा भएन।
स्मित प्रधान। स्मित प्रधान। अनि यहाँनिर हत्या गरेर अनि सब व्यवस्थापन चाहिँ कहाँ भएको, कहाँनिर फालेको थियो?
ऊ त्यहाँ तल यहाँनिर यहाँ आउनु त।
खै जाउँ त। स्मित प्रधान 17 वर्षीय युवा
भनेको दुईजना पुरुषहरू, एकजना घाइते भन्ने बुझियो। घाइते चाहिँ कहाँ थियो त? यहाँ त लास भेटियो भनेपछि।
घाइते त उहाँ हस्पिटल के अरे आफ्नो दिदीको साथीको घरमा गएर हस्पिटल लैसक्यो क्या घाइतेलाई।
ए
ऊ वहाँनिर लास उता त्यो बलरतिर मन्टो थियो, यता कुनातिर खुट्टा थियो। यो सायद यहीमा ठक्कै ठक्कै टाउको फोरे जस्तो छ कि सर, यहीँमा यहाँ हानिदिन्छ त्यो टाउका।
टाउको यसमा ठोक्काइयो हेर्नु त।
ओहो।
अनि यहाँनिरबाट त्यस्तो बलटहरू धारा लाखा, अनि त्यहाँबाट त्यस्तो थियो। तर यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई फाँसीको सजाय दिनुपर्छ। बिचरा यो बाबुलाई जस्तो गरेर खाने, अहिले उहाँको एक्लो छोराको आमाको काख उजाड्दैछ, तिनीहरूलाई पनि यस्तै सजाय दिनु।
उहाँ चाहिँ एक्लो छोरा हुनुहुन्थ्यो है?
हजुर, उहाँलाई पनि त्यस्तै, यिनीहरूलाई पनि यस्तै सजाय दिनु होला, फाँसीकै सजाय।
अनि यो केही लुकाइएको अवस्थामा थियो, झारपात थियो कि?
केही गरेको छैन। बाबुको त्यो मन्टो मात्रै ज्याकेट यस्तै घप्प पारिदिएको छ, केही थाहा छैन त। लुकाइएको उ गरेको अवस्था केही छैन। त्यति लुकाएको भए त यहाँनिर घाँस काट्नेहरूले थाहा देख्दै देख्नुहुन्न थियो, लुकाएको छैन त्यो। तर त्यस्तै एकजना घाँस काट्न आउनु भएको थियो अरे यहाँ, अनि उहाँ घाँस काट्नेले भेटाउनु भएको।
कसले देख्नुभयो सुरुमा चाहिँ?
अनि यहाँ त यस्तो यस्तो लास छ भनेर भन्नुभयो, मान्छे मारेको छ, मान्छे मरेको छ भन्नुभएको छ।
के भन्नुभयो उहाँलाई?
अनि सबैजना प्रशासनहरू पुलिसहरू सब भेला हुनुभयो।
अनि जम्मा भयो करिब करिब यहाँबाट लास निकाल्दा त 2:30 3 बज्न लाग्थ्यो होला। अब उहाँहरूको आफन्तीहरू आउनुभयो।
केही वरिपरि हात हतियारहरू केही?
केही छैन, केही छैन सर, भएकै ढुङ्गाहरू दुइटा, नत्र यता लट्ठीहरू पनि छैन, केही छैन। अनि त्यो घाइते बाबुको जुत्ता चाहिँ ऊ माथिनिर उहाँ बाँसको घारी छ माथि, त्यहाँनिर छ जुत्ता थियो। हिजो पुलिसहरूले लैजानु भनेर लैजानु भयो। यो बाबुको जुत्ता चाहिँ खुट्टैमा थियो, जुत्ताहरू चाहिँ यहीँ थियो अरे। जुत्ता त हेरेन मैले, तर उता फर्केको त्यो चोटहरू मात्र हेरेँ नि, हेर्न नसकेर म निक्लेँ है। अनि त्यो बाबुलाई खास
जुत्ता त सबै थियो, कपडा जुत्ता त त्यो ज्याकेट मात्रै खोलेको थियो कि जुत्ता पनि पुलिसले खोल्दै सब देख्यो हामीले।
थियो, जुत्ता पनि थिए। त्यो बाबुको जुत्ता चाहिँ खुट्टैमा थियो होला, उसको जुत्ता
त्यो हात त्यही ऊ के त्यो यहाँ झर्लक हेर्ने बेला त त्यो हात थियो नि एउटा भाँचे जस्तो, त्यो पायो गर्न त्यही हात मात्र देखाएको थियो हामीले हेर्दाखेरि।
हात त बलोटले
उँधो मन्टो बेर्दिएको थियो अनि मुख बेरिदिएको।
यहाँ घटना भयो अरे भनेर सुनिसकेपछि तपाईँहरू यहाँ आउनुभयो।
घटना भयो भने सुनेनौँ सर, यहाँ किन मान्छे दगुरा दगुर गरेर जाँदैछन् भन्ने भयो।
ए हजुर,
अनि किन होछ त भनेर म पनि त्यस्तै दगुर्दै आएको त। अनि एक्कासी गएर हेरेँ, 10-12 जना मान्छे हुनुहुन्थ्यो जम्मा, पुलिसमा आइसक्नु भएको थियो। अनि
यहाँ आउँदा के रहेछ खास?
आउँदा त्यही बाबु मृत्यु रहेछ, उँधो मन्टो गराएको, हात यता यता उँभोपट्टि खुच्मा गएका खुट्टा, प्यान्टहरू जुत्ता कपडा त्यही थियो सर। त्यो उसो लगाएको ज्याकेटले मुख बेरिदिएको थियो, यस्तो उत्तानो पर यतापट्टि यतापट्टि हात यस्तो बाङ्गो गराएको, खुट्टा पनि खुम्चाएको, अनि
कसो सुतेको थियो कि टुक्रुको बसेको लास थियो?
उत्तानो फालिदिएको थियो कि।
सुते छैन त्यो कि, यस्तरी उता
यति जो यो एरियामा जति अट्यो नि त्यति त्यो मन्टो पारी थियो त्यो।
घोप्टो पारेर फालिदिएको थियो कि, हातहरू यता
अनि हात यस्तो गराएको थियो, यस्तो भइरहेको थियो हात। अनि प्यान्ट कपडा सबै सही थियो, माथि तलपट्टि खासै चोट थिएन होला सर, कपडा पनि राम्रो थियो तलपट्टिको।
उता बलट बोकेको थियो नि, त्यता मन्टो थियो कि।
अनि हेर्न झर्लक्क हेरेँ, पुलिसहरूले नहेर्नुहोस् भयो, यसरी हेर्ने मिल्दैन भन्नुभयो, माथि
कपडा त कतै नै भएको छैन त्यो कि, यही मात्रै ज्याकेटको रगतै रगत थियो बाउलाहरू।
अब यहाँ आउँदा त एकजना मृत अवस्थामा फेला पार्नुभयो, पछि गएर यो बुझ्दै जाँदाखेरि के रहेछ तपाईँहरूले जानेको बुझेको के हो यो घटनाको विषयमा?
आएँ मैले हेर्न सकेन। हजुर, यो जानेको बुझेको भन सुन्नमा आएको, केटीले बोलाएर केटी भेट्न आएको रे, बर्थडे छ आइज भनेर बोलाएको रे भनेर सुन्नमा आएको छ सर।
हजुर,
अनि अरू त्यति थाहा भएन,
तर यो घटना कसले गर्यो भन्ने कुरा चाहिँ केही थाहा नै भएन।
थाहा भएन।
अहिले केही थाहा छ प्रहरीले कसैले पक्राउ गरेको छ अनुसन्धानको लागि?
त्यो पनि अब न्युज हेरेकै छैन सर, थाहा छैन।
यहाँबाट कसैले गएको त्यो छैन, प्रहरीले आफ्नो तरिकाले गरे होला भन्ने चाहिँ छ तपाईँहरूलाई।
हजुर, छैन। हजुर हजुर
के भन्नुहुन्छ यो समाजमा यसरी जघन्य यति ठुलो अपराध भएको छ होइन, तपाईँहरूलाई पनि एक किसिमको त्रास जस्तै भयो नि त यो त होइन?
हजुर। यस्तो अब त्यो मार्नै पर्ने गल्ती त बाबुको सानै रहेछ होइन, पोखरा बसेर पढ्ने, खासै यस्तो गल्ती देखिनँ सर। किन यसरी घटना घटाउनु भयो? उहाँहरूलाई पनि हदैसम्म कारवाही हुनपर्छ सर। यसरी साना बाबुहरू यसरी मारिदिने, केटीहरूले बोलाउने, अनि एकजनाको त मारे कि बाबुलाई बोलाएर यहाँ बस्ने बाबु पनि होइन रे।
सबभन्दा नि के अरे त्यो बोलाउने भन्दा फेरि साथी आइदिएको मरो के बिचरा, उता साथी आइदिएको थियो।
त्यो साथी
अनि यहाँ बाबु साथी आइदिएको, त्यो घाइते चाहिँ
जुन केटीले फोन गरेर बोलाउनु त घाइते छन्।
यो अहिले मृतक भेटेको चाहिँ साथी भएर आएको,
भनेपछि धेरैजनाको संलग्नता देखिन्छ यो घटनामा।
हजुर,
पोखराबाट आएको 3 दिन भएको थियो अरे। अनि घरमा अनि त साथीले जाम मेरो साथीको बर्थडे छ भनेर त्यसरी आउँदाखेरि साथीको ज्यान गयो कि साथीको साथीमा आउँदा।
पोखरा बसेर पढ्ने अनि ट्रेनिङ ल्याएको आर्मी हुनलाई राम्रो बच्चा रहेछ कि, आफ्नै भाइ छोरा जस्तो लाग्यो, हेर्न पनि सकेन सर हिजो।
ए अब
भनेपछि त्यो घाइते हुने चाहिँ कति वर्ष उमेरका छन् अन्दाजी? यिनी मर्ने त 17 वर्ष 16 वर्ष भन्ने कुरा यो मर्ने चाहिँ।
16 वर्ष सुन्नमा आएको छ के अरे सर, मर्ने 17, घाइते 16,
त्यो घाइतेको त फेरि घाइतेको दिदीसँग त बिहान कुरा भएको थियो, तर यो कति वर्षको यो भन्ने फेरि हामीले सोधेनौँ। तर के कारणले निक्लेका हुन् घरबाट, किन निक्लेका हुन् भन्ने त उहाँ घाइतेको दिदीसँग हामीले सोधेको थियौँ। उहाँको दिदी आउनुभएको थियो, बर्थडे भनेर बोलाएको केटीले। त्यो केटीसँग कुरा गरेको नि धेरै भएको छैन थियो अरे, 5 दिन मात्रै भएको थियो अरे। त्यो घाइतेले धेरै दिन कुरा गरेको छैन थियो अरे। अनि त्यसरी भन्नुभएको थियो। अनि तर कति वर्षको यो हामीले फेरि सोधेनौँ सर।
भनेपछि जन्मदिन मनाउन हिँडेका
यो ठाउँ चाहिँ के हो?
त्यो त गोपीनाला भन्छ नि, गोपीनाला नै हो, मौरीघाट गोपीनाला नै हो।
गोपीनाला, राप्ती गाउँपालिका कति नम्बर वडा हो?
डोले खोला भन्छ यहाँनिर।
4 नम्बर।
4 नम्बर वडाको
हजुर, डोले खोला,
हजुर, दोलै खोला हो,
डोले खोला, डोलै खोला।
डोलै खोला भन्छ हजुर।
मृतकको घर कहाँ हो?
बराखुट्टी भन्न सुन्नमा आएको सर,
बराखुट्टी, राप्ती गाउँपालिका 2 पर्छ।
2 पर्छ के। हजुर।
त्यो केटीको घर चाहिँ कहाँ हो?
केटीको घर हामीलाई थाहा भएन सर, हामीले फोटो चाहिँ हेरेको, केटीलाई पनि चिन्दा पनि चिनेनौँ, यो एरियाको केटी पनि होइन, तर घर कहाँ हो?
थाहा छैन।
या त उसले फ्याक आइडी फ्याक बनाएर अरूको फोटो हालेको भए यतैको भए थाहा भएन, न त त्यो केटी यताको होइन। फोटो देखाउनु भएको थियो हिजो प्रहरी सरहरूले।
यो एरियाको होइन है?